ताली ताली।
तिमी पनि ताली गर।
ल हामी चाहिँ यहाँ अर्ग्यानिक यहाँ लोकल काँक्रा खान आइरहेको छौँ।
अब म चाहिँ
ऊ पहिरो हेर्न सक्नुहुन्छ दर्शकहरू, यहीँ पहिरो यति माथिबाट झरेको। ए म वाटरफल खतरा देखिरहेको छ ल।
ट्र्याक्टरको लागि ल। आमामा यस्तो पो छ होइन।
अनि यस्तो छ होइन, यहाँबाट झरेको नि त नि। अब यो बिच बिच मुनिबाट तान्छ यसले फेरि। सबै रुख जति त यहाँ पो थुप्रेछ त नि।
लेटो चाहिँ झरेको रहेछ।
अहिले चाहिँ दर्शकहरू बाटोमा पानी परिरहेको छ।
ने तँलाई यो उता खै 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 टाउको न अटे छैन।
यता हेर्न, यता यता।
ओ टाउको अटेन।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो अर्को दोस्रो भिडियोमा। अस्तिको पार्टको यो दोस्रो भिडियो आज चाहिँ। अहिले चाहिँ हामी बिहान अलिक सुतिहाल्नेछ, सो हामी अब घर फर्किँदैछौँ होइन। हिजो हामी यहाँ आएर बसेका थियौँ, योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्नुभएको थियो। अनि अहिले चाहिँ हामी तिनजना सँगै हुँदैछौँ। हाम्रो यहाँ बिर्गाजी काका पनि काठमाडौँ आउँदै हुनुहुँदो रहेछ फेदीबाट। अनि हामी सँगै जाँदैछौँ सुम्देतिर, त्यो बाटो अवलोकन गर्दै, त्यो पहिरो झरेकोतिर हेर्दै होइन हामी जाँदैछौँ। आज चाहिँ जे होस् उग्रिँदैछ, दिन पनि सफा भयो आज चाहिँ, हिजोभन्दा अझै पनि अस्तितिर भन्दा हिजो अलिक बेटर थियो, आज झन् बेटर भएको छ। घाम लाग्ला लाग्ला जस्तो पनि गर्दैछ है।
अब सुधारिन्छ होला।
हजुर अब चाहिँ आजबाट चाहिँ अलिकति सुत्रिन्छ कि जस्तो लाग्दैछ।
धेरै चिप्लो
हो, चिप्लो छ, चिप्लो छ।
जोगिनु यता चिप्लो रहेछ ए टेरिका। अनि यहाँ चाहिँ कस्तो भन्दा नि एकदम चिप्लो छ कि होस गरेर हिँड्नुपर्छ। अनि यो बाढी पहिरोले गर्दा पानी बर्सात धेरै भएकोले गर्दाखेरि बाटो सबै अवरुद्ध भएको छ, पहिरो झर्ने है, अनि ढुवानी गर्न मुस्किल। स्पेसल्ली हाम्रोतिर चाहिँ हाम्रो गाउँमा चाहिँ चिया रोप्दै गरेको पोहोरबाटै हाम्रो काकाले नै पहल गरेर ल्याउनु भएको।
के भनेको
हो,
स्पेसल्ली त्यो चिया फेरि पनि आउनुपर्ने, दोस्रो पोहोर मरेको ठाउँमा फेरि दोस्रो पटक रोप्नको लागि त्यो लाने बाटै छैन।
धानकुटे पुलिए।
त्यसको लागि बाटो बनाउनको लागि अहिले हेर्दै जानु पनि पर्नेछ। त्यहाँ अब
चिया चाहिँ इलामबाट ल्याउने हाम्रो कार्यक्रम हो।
इलामबाट आउँदैछ बिरुवा चाहिँ, पोहोर पनि इलामबाटै आएको हो। अब हाम्रो एरियातिर चाहिँ त्यो चियाको चाहिँ पकेट एरियै बनाउँ भन्ने खालको अभियान हो उहाँको चाहिँ। अनि त्यही भएर त्यहाँ अब जेसिबी नगए पनि अब श्रमदानबाट भए पनि खोल्नुपर्छ, ट्र्याक्टर जानु खालको चाहिँ भनेर भन्दै हुनुहुन्छ है। यस्तो हिलो छ बाटो हिँड्न पनि। काका ठिक गर्नुभयो गम्बुट लिएर गाँठे?
अनि गम्बुट म जुत्ता झोलामा बोकेर गम्बुट हिलोमा।
अनि हिजो गम्बुटै किन्नुपर्ने थिएछ एउटा एउटा यार बुढी।
हो, झरीमा चाहिँ चाहिने।
यो चप्पल त लगाउनु हुन्छ नि अब
बोक्दा हुन्छ त है,
हजुर हजुर।
किन भनेको नि मैले।
चप्पल लाएर आइयो, पानी पर्छ भनेर क्या जुत्ता च्याप च्याप हुन्छ र।
जुत्ता लाएर माथि घर पुगेपछि बङ्गुर खोलेर राख्यो।
ल हामी चाहिँ तल खेतमा झऱ्यौँ है, खेत आइपुगेका छौँ पुरै खेतको फाँटमा। काका यो तपाईँले तल त्यो फेदीमा त्यो गाडीको त्यो पक्की पुलको लागि पहल गर्नुभएको हो?
हो, यसपालि धेरै, अब यो चाहिँ धेरै लामो समय अब 73-74मा डिपिआर भएर गरिसकिएको थियो।
अनि के हुने हो?
त्यति बेला चाहिँ 5 करोड 50 लाखको इस्टिमेट, लागत इस्टिमेट थियो। अहिले त बढेर कस्टिङ भ्यालु गइसक्यो। र यसपालि धेरै समयपछि दुईवटा खोलामा सँगै यो शनिबारे तल शनिबारेमा
हो नि। छ नि ए तल पनि हो। त्यो हामी दर्शकहरूलाई थाहा छ भने त्यो हामी माछा मार्नु जाँदाखेरि जुन तरेको खोला थियो त्यहाँ पनि अनिवार्य छ
हजुर हजुर त्यहाँ पनि पैसै बजेटिङ नै भइसक्यो। र माथि हाम्रो फेदी वडा कार्यालय छेउमा जहाँ चाहिँ भोजपुर उता धोत्रे भोजपुरसँग जोडिने बाटो मूल बाटो हो, त्यहाँ पनि धेरै समयको प्रयासपछि यसपालि जस छुटेको छ पैसा।
फेदी, त्यो वडा कार्यालय छेउ त्यो अब लामा हो
अब टेन्डर हुन्छ र निर्माण कार्य सुरु हुन्छ।
जस ए टेन्डर, यो टेन्डर सिस्टम चाहिँ मलाई खासै ठिक लागेन हौ काका।
टेन्डर हो अब,
त्यो कस्तो टेन्डरले गर्दा हाम्रो हेर्नु न माथि कस्तो बाटो बिगारिदिएको छ।
हो हो हो
जसले सस्तोमा गर्छ त्यसलाई दिने रहेछ, अनि त काम त मजाले नगर्ने रहेछ।
हो हो त्यही त, राज्यको नीति चाहिँ अब घटाघटमा भन्ने हुन्छ। घटाघटमा जसले चाहिँ अब थोरै दाममा धेरै काम गर्छु भन्ने प्रतिबद्धता जस्तो गर्छन्, उहाँलाई दिने प्रचलन र कानुन छ तर जसले गर्दा काम चाहिँ एउटा क्वालिटीको भनेको समयमा क्वालिटीको निर्माण हुँदैन, यही पक्ष एकदम खराब छ।
दिने रहेछ। रहेछ। हुँदैन रहेछ। हाम्रो चाहिँ नि खाने मौका उता धोत्रे गाउँ जाने बाटो।
हो।
खत्तम बिजोग।
त्यत्रो ठुलो बजेटमा छुटेको बजेट चाहिँ हो, तर अब टेन्डरले गर्दा थोरै गर्दा एकदम थोरै रकममा धेरै काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अनि क्वालिटी र गुणस्तरको हुँदैन।
गुणस्तरकै हुँदैन रहेछ के। ल हामी चाहिँ अहिले भाङ्गु खोलाको तल पुल आइपुगेका छौँ यहाँनिर। ल हिँड हौ समिता। हो। एकछिन बिसाउ अब एकछिन। हजुर हजुर हजुर, उकालो सुरु अब अब चाहिँ सासै जान्छ।
अब उकालो हो कि उकालो? अब आमामा, ओहो हो हो,
अब धेरै लामो त होइन, छोटो तर लास्टै नमिठो के ठाडो।
ओहो उकालो हो है।
अब भाङ्गु मितुसम्म हो, त्यहाँदेखि त फेरि तेर्सै तेर्सै रोटे रोटा हो।
आमामा,
नाप्का माथि पाथे गए जति लामो त होइन, छोटो चाहिँ तर ठाडो त यो।
हजुर हजुर, ठाडो हो है।
हामी चाहिँ ठाडै उकालो हिँडिरहेछौँ, नाक ठोकिने उकालो। ए कतिखेर माथि तेर्सो बाटो निस्किन्छ जस्तो भइरहेछ। अहिले चाहिँ हामी दर्शक बहिनीहरू बिहानको 8:15 भयो, बल्ल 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 उकालो हिँडेर यहाँ भाङ्गु आइपुगेका छौँ। भाङ्गु यहाँ हाम्रो यहाँ छेमाहरूकोमा चाहिँ अरू यो पहिला पहिला हामी खाजा खाइरहन्थ्यौँ नि त यो ठाउँमा। अब यतातिर चाहिँ मकै खाने बेला भइसकेको छ, हरियो मकै छिपी पनि सकेछ यतातिर हेर्न सक्नुहुन्छ होइन। त्यही भएर सो हामी यहाँ लोकल लोकल मकै यहाँ उसिनेर खाएर जाने।
गाडी आउँछ क्या?
आउँदैन
आउँदो रहेछ।
किन रोग अघि बुनेहरू? हँ कसले कुटो? हँ यहाँ कहाँ रुँदै थियो त नि?
मम्मी जाने।
आइया
चिरुसुमको भुसेदल सेनमा यो नकली काना
ल मकै खाने हो यहाँ। ल हामी चाहिँ यहाँ अर्ग्यानिक यहाँ लोकल काँक्रा खान आइरहेको छौँ।
अब म चाहिँ खानु पर्यो, सुरु गर्नु पर्यो।
यहाँ ल्याउनु भएछ, यहाँ हाम्रो निनीले ल्याइदिनु भएछ।
ल ल ल जेठा,
ल चियामै निनी है, ल ल हातै ल।
म त छिटै छिटो आएँ।
हँ यो त कहाँ, यो त पाइँदैन नि।
हस् ल। अँ त यस्तो पाइँदैन, हुँदा त पाइन्छ तर साह्रै मिठो पाइँदैन कि।
अन्त यो पकाउने
अँ
काकाको इच्छा पुरा भयो नि त।
गाउँमा गाउँको अर्ग्यानिक हुन्छ नि, काँक्रा खाऊ भनेर कस्तो हो, प्रभुले जुडाइदिनु भएको है,
खोलादेखि भन्दै आउनुभएको काँक्रा काँक्रा भनेर।
सेनमा कक्रा
कस्तो मिठो छ, अर्ग्यानिक हो पक्का।
लोकल काँक्रा मकै पनि पाक्दैछ फेरि।
हजुरहरूको यो औल जस्तो भएर पाकिसकेको फलिसकेको छ।
पुरी
चाने पुरी को पनि
जाने बुढी जाने
चामलिङ म बोटक त्यो चामलिङमा जाबा
पुरीलो होला नि जाने।
जेठा सबै थोक जेठा मुतु नि मेदाल फिल्म मुइनी काजका भाउजू ताला मे कालो भन्छ धातङको त
जाबा
ए हजुर
खो बेला जेठा मको भिडियो सुन देवी मान गर्छ तेजी खोरानुको भरिलो काजका हो मको काम त खाछु कन।
ज्यू।
सल्टिनी सल्टी
खानु लाइक समानुम ने कमेन्ट समानुम ने।
धेरै मुङ्कनी कमेन्ट कति गरी गरी
ए सल्टिनी ए सल्टिनी माया
यो दोसी त।
धान निकेको छ, धान
सानमा सुरुकमा चोटीमा अहिले नै काँक्रा खाइयो है गर्दिनौ।
चखने चखने चक्का गाउँमा चक्का माइ धानी सुन्दै गाउने
असारमा
धेरै कति छिटो फलेको त।
फेरि
ए छमा ल धन्यवाद। आमा लोकल मकै आयो ल,
अब लोकल मकै आयो।
लोकल मकै
अर्ग्यानिक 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 चाहिँ काका। ल ल खानु है।
हो, दुइटा चाहिँ काँक्रा पनि अर्ग्यानिक, मकै पनि
उसिनेको यहाँको हरियो मकै।
उसिनेको हरियो मकै हो, धेरै राम्रो छ।
के खानुहुन्छ र अब
खाइदिन्छु, अब खाइदिन्छु म यो।
अब सल्टी चाहिँ
मकै
सोटी चाहिँ दुवाची नखाइ भाइ चाहिँ दुवाची नहुँदो बोले सिएपछि चाहिँ दुवाची
खताले पुरी
पुरी चाहिँ छिकान्छ जेठा चानु
ल ल
आनन्द
चानु जेठो।
बेले बेले के गर्न त
राम्रो क्या।
गुरुङमा चाहिँ आनन्द बस्ने नि।
घोगा
आनन्द से मे लुङजली सेम पर्ने चाखाइ गुरुङको अब म
गुलै छ, त्यो छैन।
मे खकामा मे सोल्टिन साङ्गा मामलु या।
हामी चाहिँ दर्शकबिनहरू चोखाने कट्न आँटिसक्यौँ। अनि यहाँबाट म चाहिँ तपाईँहरूलाई पहिरो देखाउँदैछु। त्यो पहिरो गइसक्यो लास्टै माथिबाट तलसम्म, त्यही भएर हाम्रोतिरको रोडै अवरुद्ध छ अहिले पुरै होइन। देखिरहेको छ कि छैन यहाँबाट होइन? म अलिकति यता निस्केँ।
अर्को बाटो हामी आएको।
हामी हिजो माथिल्लो बाटो आएको होइन, यो माथि यो कुहिरो उयो हँ देखिरहेको छ कि?
छाँगा त यहाँबाटै देखेको हिजोको छाँगा ऊ देखेछ त।
ए यहाँबाट ऊ पहिरो हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहीँ पहिरो यति माथिबाट झरेको, यो तिनवटा चारवटा रोडले भेटेछ, चारवटा टर्निङले नै भेटेछ झन्डै। हेर्न सक्नुहुन्छ है, गरम गरम झरेर अब के गर्ने भयो यताको बाटो। ल यहाँ चाहिँ कसले लाउरे लाग्नुले रेडी गर्नुले हेभिङ तान्ने बनाएको रहेछ यहाँ चाहिँ बाटोमा।
त्यहाँ चाहिँ पहिरो भत्केछ।
यहाँबाट यहाँ खोर्सानी लेदो झरेछ बनाएको रहेछ नि।
यहाँ चाहिँ बनेछ फेरि। यो यत्रो यहाँ त अल्गो पो छ त यो।
अँ तलबाट गाह्रो लाएर नि। यहाँ पनि हेर्नु सक्नुहुन्छ माथि भत्किएर यहाँबाट झरेर यता आएछ रोडमा। दर्शकबिनहरू ठुलो पहिरो त हामी पुगेकै छौँ। हाम्रो काका कहाँ पछाडि रह्यो गफ गर्दै। धेरै चिनेको मान्छे हुनु पनि त्यही हो, राजनीतिज्ञ हुनु पनि यति यस्तै हुन्छ क्या। हाम्रो काका राजनीतिज्ञ हो कि कङ्ग्रेसको चाहिँ अलिक राम्रै उमा हुनुहुन्छ। ल यतातिर नि सानो सानो झर्ना आइसक्यो। हामी ठुलो खोला आइपुग्यौँ। अस्ति हिउँदमा यहाँ खोलै थिएन, झन्डै सुकिगएको थियो, अहिले ठुलो भइसकेछ। यतातिर यहाँ मैले बाइक बिसाउँथेँ यहाँनिर, अनि पानी थिएन। ए म वाटरफल खतरा देखिरहेको छ। ल वाटरफल खतरा। यहाँको दह त बगाएछ त, यहाँ बारेको दह थियो नि, बगाइलगेछ। मैले यहाँ बाइक बिसाउँथेँ, यहाँ बिसाएर एकछिन बस्थेँ यहाँ होइन, अन्त पानी पानी पहिरो झरे, रुखै ढलेछ यहाँ चाहिँ, सानो रुख ढलेछ। अहिले चाहिँ हामी एकदम बाइकलाई गाह्रो हुने ठाउँ आइपुग्यौँ। यहाँनिर एकदम बाइकलाई गाह्रो हुन्छ ठाडो भएर। हामी यताबाट चोखने, यता हेर्न सक्नुहुन्छ पहिरै पहिरो, यता खार्ताम्चाको पहिरो। यसले पनि धेरै सडक बिगारेको छ, यो धेरै गाह्रो छ बनाउनु अरे यो चाहिँ होइन। त्यसपछि हामी यतै जाँदैछौँ। अब यहाँ परतिर पनि पहिरै पहिरो, गाउँघरमा यस्तै हो। काका आउँदै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, पर छोराखेरि हामीले काकालाई तल आउँदै हुनुहुन्छ। सानो धेरै यता गुटुङटुङ। यहाँबाट म झन् एकचोटि जिप्टेको डबल ल्याउँदै ल्याउँदै उछिटेर बाइक ढुङ्गामा प्ल्याङ उकालोमा आउँदा आउँदै यहाँबाट झऱ्यो भने त तल पुग्छ एकैचोटि।
हो है हो हो, बाटो यहाँ अलि अप्ठ्यारो नै रहेछ।
यहाँनिर गाह्रो, धेरै गाह्रो हो।
ठिक हो।
म आउँदा यो सिधा थियो, यहाँ पुग्यो।
झर्दै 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 यहाँ पुगिसक्यो।
अब यसलाई यही माथि हो, यस्तो दुई लेयर हालिदियो भने त्यहाँ पुग्छ। त्यति भए चाहिँ अलिकति
यस्तो ढुङ्गाले किच्चाएको भए अब
यो ट्र्याक्टरको लागि ल। आमामा यस्तो त छ है।
यस्तो छ होइन, यहाँबाट झऱ्यो भने त नि अब यो बिच बिच मुनिबाट तान्छ यसले फेरि गाह्रो छ नि काका।
यहाँ लेदै झर्ने खालको बाटो रहेछ ठाउँ।
अँ अब यो झऱ्यो भने ढुङ्गा हेर्नुहोस् है यहाँ दर्शक बाटोमा हेर्नु त, यहाँ कसरी आउँछ त गाडी यहाँ यस्तोमा।
लेदो झर्ने,
यो चाहिँ ढुङ्गा, यो तपाईँ फुट्ने खालको ढुङ्गा रहेछ, मिलाएर फुटाएर यो एक।
हजुर
अनि कहाँनिर भनेको हो?
उता नि यो त अब पर फोका पर त माथिसम्मै जानुपर्छ, हिँडेर त गाह्रो हुँदैन।
पर हो है।
बाटो त उताबाट सर्टकट हाम्रो चाहिँ त्यो हेर्न जाने हो भने त रोटेर जानुपर्छ होला, जान्छ जाँदैन माथिसम्म त गाह्रै छ। हाम्रो निलकुमार सर आउनुहुने होइन?
होइन, आउँदैन अरे। उसले गौतमले ब्रिफिङ गरिसकेर 60 जना मान्छे तयारी गर्नु सब ठिक हुन्छ भनेको छ।
अँ ए ब्रिफिङ
जानु पर्दैन भने।
पुरै घडाङ घुरुङ झरेछ। अनि यहाँसम्मै भ्याएछ माथिको पहिरो त हेर्नु त, यो यो सबै रुख जति त यहाँ पो थुप्रेछ त अनि।
लेदो चाहिँ झरेको रहेछ।
अनि माथि फर्के सबै सोरसार।
माथि टपबाट है दर्शक, यहाँ सबभन्दा टपबाट आएको यो पहिरो।
को भएको त बाटो छैन।
कताबाट जाने अब? जारिङ्गेको बाटो जाउँ, तल बाटो है, अनि परबाट रोड उता परबाट ठ्याक्कै पुगिन्छ। तलबाट तेर्सै तेर्सै जाउँ ल, पर ओ तलबाट जानुपर्ने भयो हामी पनि अब।
हो, हामी तलबाट।
अब माथि हेर्नु जाने कि के गर्ने काका तपाईँ?
यो बाटो त यतिको लागि आएको, एकछिन तल यो झोला राखी छोडेर जाने होला नि त।
अँ त्यसो यो माथि सबै टपसम्मै तिन
सोध्नु पर्ने भनेको कहाँ यही हो? यहाँबाट तेर्सो जाने बाटो छ भनेको होइन?
ऊ यहाँ यहाँ हो, यहाँ तलबाट यो त यता।
दामालुङको तलबाट देवी थान हुँदै।
चारवटै रोड भेटेछ क्या एउटै पहिरोले, टपदेखि नै झरेको रहेछ।
ए ओहो हो, यो त हामीलाई नै यो प्रकृति र नियतिले ठगे जस्तो, किनभने धेरै ठुलो पनि होइन, ग्राममा त्यहाँ त्यहीँ थुप्रिनुहुन्छ त बाटैमा होइन?
ठगेको के हजुर। अनि हो नि,
होइन हामी नियतिले हामीलाई ठगे जस्तो छ, प्रकृति र नियतिले। अनि हुन्छ, यो एउटा ठुलो रास रहेछ यहाँ हो कि?
उँभो पनि छ अरे थुप्रै।
ए ए
चारवटै रोड भेटेछ क्या बाबा, यो चार टर्निङ छ कि, चार टर्निङ भेटेछ।
यो बाटो माथि कहाँ पुग्ने भयो त? पर ए जारिङबाट जाने, जारिङ्गे जाने।
ठ्याक्कै जारिङ्गे माथि दामलुङ सिरान ठ्याक्कै, अनि जारिङ्गे जाने हो कि यो बाटो माथि सिरान।
यो बाटो पनि जारिङ्गे अहिले स्कुल पुग्छ होइन?
यो मुनि हो, यो जारिङ्गे पुछार जाने बाटो होइन, यो चाहिँ जारिङ्गे टप क्या, केलसी टप निस्किन्छ माथि।
जारिङ्गे पुछारबाट पनि सुम्दे स्कुल निस्किन्छ होइन?
केलसी छ बाटो, तर जारिङ्गेमा भत्किएको छ अरे।
कति भत्किया छ त्यो हेरौँला, नत्र दुईवटामा कुन चाहिँ बनाउने आवश्यक एउटा जाने
अँ अँ नभए यिनीहरूभन्दा नि बनाउने चाहिँ माथिकै सहज भयो, सहज चाहिँ।
हो?
अँ माथिल्लो अघि मैले देखाएको बाटो त्यही हो।
योभन्दा माथि हो? ए हो, नत्र भोलि हेर्न जानु पर्यो त्यो।
त्यही गर्नु पऱ्यो।
कहाँनिर भन्नुभयो हजुरले? यहाँ माथि?
यो चाहिँ ठ्याक्कै यहाँ माथि यो चाहिँ कहाँ भने नि, ऊ मम्मीको घर छैन, त्यो घर सिधा यो बाटो रोड खनेछ नि, यो रोडै ऊ यहाँ अलिअलि देखिरहेको छ नि, भत्किएको अलिअलि त हो, त्यो हो।
अँ अँ ए सानो बाटो त यही त हो नि है, नजिकै त हो नि यो त। अँ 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 त्यही हो।
अँ
ए अरू ठाउँ त राम्रै छ।
अँ अरे अँ त्यही हो लास्ट विकल्प।
ए नत्र त्यही हेर्नु जानु पर्यो। माथि कहाँ के लसी निस्किनु पर्यो है रोगबहादुरको?
केलसी निक्लेर ठ्याक्कै घुमेर बखाने सुम्दे टप माथिबाट फेरि झर्छ तल।
अँ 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 झर्छ।
अब यहाँबाट यो तल्लो बाटो जाउँ हामी, अब के गर्नु त अब,
तल्लो बाटो जाउँ। बाटो चाहिँ जताततै बाटै बाटो छ, दीर्घकालीन सस्टेनेबल छैन।
अनि सस्टेनेबल छैन।
अँ
हामी चाहिँ अहिले अलिअलि पानीले भिज्दै भिज्दै यहाँ जारिङ्गे आइपुग्न आँट्यौँ। हामीले दामलुङ छोडेर आइसक्यौँ, तल तल तलबाट उकालो हिँडेर आएको हामी होइन। हेर्न सक्नुहुन्छ तल यो देखिरहेको यहाँ ठाउँबाट हामी आएको। अहिले अलिक माथितिरबाट आउने बाटो अलिक सजिलो बाटोबाट चाहिँ पहिरो झरेको थियो, अलिक धेरै यति साह्रो उकालो पर्दैन थियो, अलिक माथितिर निस्किन्थ्यो नि त। अब अलिक छर्के छर्के बाटोबाट, तर यी जुगाले पनि खान्छ कर यी यत्तिरिका। अहिले चाहिँ दर्शकहरू बाटोमा पानी परिरहेको छ। हामी चाहिँ दर्शकबिनहरू बल्ल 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 घर आइपुगेका छौँ है फाइनल्ली होइन।
कतितिर बढिहालेको त।
ल बाइक चाहिँ कसको त्यहाँभित्र हो? ए थुक्क ला, यो ल्याउनु बिर्सेर कसम दिक्तेल पऱ्यो, महिनाले भए ल्याइदिन्छ भनेर होला कि।
बिचतिर गएछ।
ए बल्ल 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 अहिले चाहिँ 2 बजी 2 बजी 4 मिनट गएछ, 2 बजी घर आइपुगेछ। हिँड्दा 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 बिहान 6 बजी, 6 बजी हिँड्यो कि 7 बजी हिँड्यो हामी?
मेरो फुल चोरेको,
7 बजीतिर हिँड्नु होला नि।
मेरो फुल चोरेको त सबै मर्दो रहेछ।
हिँडिसक्यौँ। यहाँ दिदीहरू हुनुहुन्न रहेछ यस्तो, कता कता जानुभयो कोही पनि छैन त, सुनसान सुनसान सुनसान, कोही छैन रहेछ। कता कता गए सबैजना। ए सुतिरहनु भयो रहेछ, दिदीमा सुतिरहनु भएको छ, साइङ पनि सुतिरह होला। ए यहाँ टोकेछ नि त मलाई, जुगाले यहाँ टोकेछ।
ल ढाडेछ।
ला हो जुगा टोकेछ हेर्नुहोस् है यहाँ ढाडेर।
ए
अब रगत आउँछ हेर है तिम्रो त्यहाँ। यसलाई यसो गर्ने होइन, फोका निस्क्यो हेर्नु नि यहाँ दर्शकको औँलामा। इस आमा 2-3 नम्बर आएछ त।
मेरो यहाँ देखाउनु,
इस हेर्नुहोस् है फोकै फोका, छालै पिल्सेछ यता।
ए मेरो झन् देखाउनु न,
समिताको फोका निक्लेको चप्पलले।
रातो पिल्सी लगेको सबै, कस्तो रातो भएको छ।
अब दर्शक पनि त्यही हो, घरमा खासै दिपहरू सानो दिपहरू हुनुहुन्न रहेछ, ठुलो दिप र सायाङ चाहिँ थिएछ, निदाइरहेको छ दुईजनै, आमा छोरै निदाइरहेको रहेछ। सिकुवामा एकछिन उठ्छ होला सायाङ होइन, लुगाहरू ट्राई गर्नुको लागि एकछिन, अब एकछिन उठेपछि गरौँला। अहिले चाहिँ म सामानहरू निकाल्दै गर्छु होइन, ट्याक्क लाएर। सायाङको लुगै धेरै छ हो अरूभन्दा पनि, अरू सामान त्यस्तै औषधि सौषधि ल्याइयो होइन। खोर्सानी ल्याएको छ यहाँ, हरियो खोर्सानी खानको लागि। यहाँ चाहिँ सायाङकै हो यो पनि, यो पोका सायाङकै हो। अब यो औषधिहरू हो होइन। यो चप्पल ल्याएको छु, चप्पल एउटा यो दिमाको चप्पल एउटा दिमाको छैन, ठुलो दिमाको चाहिँ। ए म भर्खरै घर आइपुगेको, दिक्तेलतिर गएको थियौँ। कहाँ बाइकमा हुनु, हिँडेर नि, बाइक त जानु सक्नु पऱ्यो नि परतिर। अँ हिँडेरै हो त, अब त्यो त के गर्नु अब त दामालुङसम्म। चखनेको पनि गाडी बिग्रिगयो अघि तल खै बनाउँछ बनाउँदैन बनाउँदै तल खोलामा बिग्रिरहेको थियो अरे हिजो। हजुर। अँ त्यो नर्मल अकाउन्टमा कामै छैन पैसा राखेर कहिले चाहिँ अब त्यो चाहिन्छ भनेर अलिकति राखेको हुन्छ, त्यो पनि अहिले सबै आज हिजो गएर मैले निकालेर नि सबै काम चल्छ। के के सामान निकालिदिने? पाथेकामा बसेको हौ, सायाङको मात्रै बढी छ त यार। यो सायाङकै हो, यो सायाङकै हो, यो सायाङकै हो। यो औषधि भइहाल्यो। यो टमाटर, यो टमाटर बाँकी भयो नि, किलो भयो कि फिन्जाउनु पर्छ के केमा यो त टमाटर चाहिँ। अनि यो सित्रा चिसोसँग खानुलाई। प्याज खोइ, यहाँ प्याज रहेछ। नपकाउनु आलु, खान्छौ तिमी आलु? नखाने रे। म दामलुङमा पसेर पर बासी आलु दुई तिन दाना खाएर आएको, भोक लागेर। ह्यान्डी प्लस चाहिन्छ र ह्यान्डी प्लस लिएको यो दर्शकबिनहरू होइन। घाउ भोको भोकै चोटपटक लागेको लागेको गर्छ र। ओरिजिनल हो कि यो? को हो यो मान्छे? को हो यो मान्छे? ऊ भाउजूमा जान्छ हेर नि सिधै ऊ।
ए, फोका निक्लेर यहाँ घाउ।
ऊ के भाउजूमा सिधै जाँदैछ है केटो।
ए नै।
आमामा, बालुवा कहाँ कहाँ खेल्यो?
ए, नहल त नजानु न बाबा।
आमामामा, बालुवा त।
यहाँ हेर।
अनि कसरी लडाएको त नि आँगनमा भुइँमा यसरी?
मलाई दिँदैछ।
सब भुइँमा लडाएछ त नि, बल्लै बल्ल।
यता नि बालुवा।
छेत तेरिका। अनि बिरामी हुँदैन त बच्चा, यसो गरेपछि त बिरामी भइहाल्छ नि। चिसोमा। जुगाले हेर्नु त नि, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ खाएछ। बाटो त सबै बन्द छ। तल दामलुङबाट ठाडो उकालो आएको। स्कुलतिर आयौँ तेर्सै अनि। जाँदा चाहिँ बिचमा टोलबाट गएको। यता हेर, ओइ, यता हेर त।
भाउजू घर जानु? एक वर्ष काटेर खुवाएको होला।
दिपा।
दिपा मितुनी काम पि।
सकिएन काम अझै?
म कन त रा छानीको मे
अनि हिजो पनि, हिजो गयो गएन हिजो?
अथे बा कोन त कोन पर्नु खल।
जुत्ता फुकाइदिएको साइनको, अब चप्पल लाउनुपर्छ एकछिन है। पहिला सुरुवाल लगाएर। अँ, चप्पल नि है, लगाइदियो है लुगा। त्यो फुकाइदियो त्यो पनि। ए, भित्र कटुइ छैन होला। त्यो बालुवा सबै पुछ्नुपर्छ ल, पहिला जिउको फुकाइदियो त।
खै स्याङ, म लुगा, ए, यो मेरो पानी ल।
म लुगा दिन्छु सायाङको।
यो लुगा लगाऊँ ल, ऊ हेर दादाले, उपर हेर।
म फोर्छु ल।
स्याङ, उपर हेर।
यहाँ छैन त्यो सेटको। एकछिन, एकछिन। यहाँ राख्ने त्यो कता कता जाँदा मात्रै, उता नदिने, फेरि के दिमाले सब मुछिहाल्दो रहेछ। यताउता हिँडेको बेला उनै छैन, कामै छैन।
है।
केटोलाई यो
लुगा त।
त्यो पुछिदियो ल मजाले बालुवा, ट्राई गर्ने फेरि निकालिहाल्ने। यो सेट भइहाल्यो।
अर्को ऊ चाहिँ लगाइदिने एकछिन।
अनि यो घरमा बस्दाखेरि फेरफार गर्नुलाई।
आमामामा।
तर
असिन पसिनले हो कि के भएर भिजेको?
पसिना होला।
यो पनि सायाङको मात्रै छ भारी त, धेरै छैन अरूको त।
नयाँ लुगा।
ला, लुगा त।
फेर्ने लुगै छैन अनि भएको पनि खै कसरी धुन्छ धुन्छ दिमाले। यहाँ पनि छ, सायाङकै हो, यहाँ पनि हो।
ला।
पनि उनै हो, यो चाहिँ के भन्छ, ट्राइपोडहरू। यो चाहिँ काहीँ काहीँ जाँदाखेरि, त्यो लङ बाटो एक दिनहरू जाँदाखेरिको लागि हो यो चाहिँ, फाल्नको लागि, धुनु मिल्दैन नि त, त्यही भएर हो यो। अनि घरमा बस्दा चाहिँ यो चप्पल पनि नफुक्ने खालको ल्याइदिएको हुन्छ दर्शकबिनहरू होइन। यो चाहिँ फुस्किँदैन होला भनेर। यो चाहिँ नफुस्कोस्। ए, गर्दैछ?
हो, त्यस्तो गर्नु ल, हो, त्यसो हो।
लौ।
त्यसो गर्नु।
आमा भए मान्दैन थियो यो, यसो गर्नु।
आफै फुकाउँदैछ। ऊ, आफै फुकायो।
रमारो, ए, रहेछ। हो।
चप्पल यो, होइन, सक्स चाहिँ यहीँ छ घरमा अलरेडी।
अनि यहाँ टी सर्टहरू पनि छ सेटको होइन। अनि यहाँ पनि छ टी सर्टहरू, यो पछितिर देखाउँला लगाएर। यो डोरेमन भयो, यो राम्रो खालको टी सर्ट रहेछ।
यो त यहाँ फोहोर, यो त
अनि प्याम्पसहरू छ यहाँ, घरमा बस्दाखेरि लगाइदिनु ल। यो रुमाल भइहाल्यो भित्र। अनि यो प्याम्पसहरू के प्याम्पस।
त पुरानो चाहिँ ल्याउनु त लगाइदिउँ।
अनि यहाँ छ एप्रोम, यो खाना खाँदा लगाइदिने दर्शकहरू।
यो त होइन, यो फोहोर छ।
खाना खाँदा पुरै केटोले उ गर्छ नि त, के भन्छ मेरो खाता नि यो के अरे एप्रोम
यहाँ आउनु नि दिमा चाहिँ ऊ ल्याउनु, ऊ त पुरानो ऊ चाहिँ ल्याउनु त लुगा के पो भन्दैछु।
पुरानो कुन चाहिँ यो
यो सस्तोको चाहिँ रातो कलर ल्याउनु।
किन अहिले लगाइदिने र अहिले उयो लाउने भनेको नयाँ लाउने, नयाँ लगाइदिने कि अनि ट्राई गर्ने।
ए ल्याउनु त मुतिदियो भने
अहिले मुद्दैन हो त्यो लगाइदिउँ न,
लुगा त कान्छ
यो त महँगोको यहाँ कता कता मात्रै यहाँ नभर छाडो होला।
यहीँ राखिराख्ने यो त जाँदा मात्रै, फेरि धोएपछि यतै राख्ने। दिमाले उ गर्दो रहेछ क्या, के अरे
आमा माटै माटो छ त नि,
बालै बाला छ
खोइ। म त घाउ खनिरहन्थेँ, त्यहाँ दुध खुवाउँदै थियो आमा डङ्गा र त्यो उमा लरिबरी थियो।
ठिकै परेछ नि त, ठिकै परेछ डङ्गै।
अँ नि यी भात खाँदा लगाइदिने केटोलाई
अँ गर्ने पो रहनेछ।
रामायो है, अब फुइमा पिचिन न त।
दिन्छ नि फेरि अर्को लगाइदिने घर बस्दा अहिले।
नयाँ
अब यो फेर्ने बेला भयो, अब एकछिनमा फेरि यो लगाइदिने है, कुन चाहिँ घरमा बस्दा अहिले
हाँस्दैछ लगाऊ नयाँ। वाउ स्याङ त कस्तो हिरो।
भरे दिमा आउँदा नचिनोस् न आफ्नो छोरालाई,
खै यो ल्याउ त
लम्दुममा बानी भने भेन वर्ष लम्दुमुको होला।
यो लगाइदिने एकछिनमा है।
मोबाइल चाचामा घाउ धुपिङ चुङ्गोको
ठुलो हुन्छ कि अलिक हुन्छ,
हुन्छ हौ।
खै तेरो हात त छैन।
ला हात त कहाँ पुगेछ पुगेछ।
महँगो भयो त यता कति पो।
2000। उठ्नु त
ल उठ, अब सुरुवाल पनि ओर्ने है यसकै
खै त नस खै
ने सुरुवाल। मेरो मोबाइल कहाँ पो हो, फोटो खिचिदिनुपर्छ।
खै खुट्टी लु खुट्टी खुट्टी उचा
खुट्टी देऊ न यो। ल त नदेखाउँ न स्याङ झन् भित्र पस्छ कि अब के गर्छ त्यो सामानहरू चकचक गरेर यसले त।
ले घाँसा या घाँसा हात छिको हात
लु बस्नु।
ले या है
ऊ तपाईँले देखिहाल्नु अब भित्र पस्नु खोज्दैछ अब।
ओए यता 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 हेर,
अघि नै हुन्छ नदेखाउनु त। लु ऊ हेर त ऊ ऊ ऊ आमा स्याङ त ने तँलाई यो
यता हेर त, यता हेर न, यता यता।
उता ऊ दादाले
दाया
छिटो मुखै छोप। ए लामो पो हुने रहेछ, ठुलो पो हुने रहेछ लुगा त नि,
अझै कत्रो ठुल्ठुलो दिँदै थियो।
लम्मो माथि छिनो भने
थोक्कै ठुलो पो हुने रहेछ त नि यो त,
सुरुवाल चाहिँ ठुलो हुन्छ, ऊ चाहिँ सुरुवाल माथिको ठिक हुन्छ। दादा भनेछ, दादालाई देऊ त लु,
ठुलो हो त नि लुगा त तँलाई त क्या। यता हेर, यता हेर।
उपर हेर्न दादालाई।
खै त
अनि किन ढिलो खिचिन्छ हौ यो?
छिटो छिटो पो भन्दैछ, छिटो भन्।
तल झार त डब्बा।
डब्बा भुइँमा राख।
ल उता हेर न, उता
यता हेर, यता हेर सायाङ, यता हेर।
लु उता उता हेर्न, खै
स्याङ उपरतिर हेर त।
अँ भयो,
एउटा भुइँमा फेरि लुगा लायो।
टाउको त गतिलो रहेछ हौ। लगाऊ छिटो।
खै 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 खै
टाउको न अटे छैन। ओ टाउको अटेन।
अटेन आम्मामा।
अँ अटे छैन।
नगर्ने फिर्ता म्याम धसी।
भित्र कपडा लाएर क्या त्यो हेर त, त्यस्तो दामी हुन्छ नि। अनि पो सुरुवाल जोगिन्छ त, न सुरुवाल भिजेको भिजेकै। अनि
अर्को थेको खोइ जता।
त्यही घाम लाग्यो आज, कतिको लुगा सुकायो। अलिक टाइट नै बाँध्यो है फेरि। ल उठाउ त अब चाहिँ प्याम्परसँग।
लु जामा टोक्ने बुढा, टोक्ने बुढा।
पखै म प्याम्परसँग पनि खिच्छु है।
आमा कसम स्याङ कि को हो?
खै यता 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 फर्काउ त, अर्को पनि लाइन। यता हेर त ओइ,
ए फेरि ए
ने खै दिउँ नै।
यता ले
देऊ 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 छिटो देऊ न, अठाउनु न।
खै
दादा
ल सुरुवाल लगाइदियो। दुइटा दुइटा लागेन।
ए सुरुवाल
अँ हो त्यो लगाइदिनु न, कुन चाहिँ हो त्यो
सुरुवाल लगाइदिनु, सुरुवाल खुट्टा देऊ, खुट्टा देऊ न।
सानो पो भएछ त्यो त यार,
त्यो चाहिँ उसलाई लानु लगाइदिनुपर्छ ल, ठिकै नहुने।
टाउकै छिरेन यसमा त सायाङको त।
ए
त्यो चाहिँ अलिक तन्किएर ठिक भयो।
के बजार छ त यो त, बजार है सोना किन्नु छिटो।
अनि यसको मात्रै भारी, अनि मेरो झोला त।
खै खुट्टा दे, खै खुट्टा यता घुसा।
के हो चिउरी भएको यो त? चिउ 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 नगराएको छ।
खोपै पसेको त अर्को चाहिँ कता।
अलि मजाले मासतिर तान्नुपर्छ नि। हो त्यसो गरेर।
लु सिधै बस। ए लु
अब त हिरो भइगयो नि। लु तल अब यहाँ अब यी चप्पल लगाइदिने, चप्पल।
लु उभियो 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 उभो। ये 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 ताली ताली
ए ताली, सायाङ उठ्यो। ए ताली ताली ताली,
तिमी पनि ताली गर बजार।
उठ्यो त केटो तैँले त।
खै जुत्ता न त नि यत्रो आमामा स्याङ त उठ्यो।
खोइ कहाँ हो चप्पल? या ए यहाँ आइस। खोइ मोजा छैन, यतिकै लगाइदिँदै गर अहिले एकछिन
यहाँ जिल्लाउनु। वाउ वाउ, यहाँ स्याङको चप्पल वाउ, हामीले ल्याइदिएको नि दादा र भाउजूले।
चप्पल। ल एउटा अलिकति मात्रै यता वरको त फुकाउनु पर्दैन हौ।
ए त्यसले
हो त्यो मात्रै फुकाउ न, यो मात्रै फुकाउनु के।
ए लगाउँ ल खुट्टीमा लगाऊ।
ए सोनी, सोनी
के गर्दैछ? रक्सी बनाउँदैछ।
खोइ त्यहाँ उसको नम्बर माग्नु पर्ने छ, पर छिमाले माग्दै थियो, पर छिमाले माग्दै थियो नम्बर।
अरे खुट्टा
पछि
भोक गर्नेहरूको अन्तरेनी आलो लिनु आउनुलाई अरे।
खुट्टा त सानो भएछ, खुट्टा त सानो भएछ, यी खुट्टा सानो भएछ। ए चप्पल मैले भनेको नि तपाईँ महँगो महँगो किन्नुहुन्छ यस्तै हुन्छ यी।
थुक्क
अलिक सस्तो सस्तो खेम पर्ने
अझै ठुलो भयो मोजासँग पनि।
अँ
थुक्का अनि के छ साह्रो हौ, सानो यो खुट्टा।
को गर्दैछ तपाईँलाई?
अनि के सानो सानो
छि होला हौ त गाजीले
त्यो त ननिकाल न फेरि।
ए ल
पिती न नगजे पहिला अनि तर निछिमा मेनी बरुवाका
अँ अनि ट्याप्पै तान न परसम्मै। झन् यो निक्लिँदैन होला भनेर यो ल्याइदिएको त झन्।
त्यस्तो हुन्छ कहाँ निक्लिँदैन, झन् यो सानो हुन्छ, यो ठुलो हुन्छ।
लु हिँड
बिर्को पो हुने रहेछ, बिर्को जस्तो छ्या। थुक्का सायाङको चप्पल हेर्नु है दर्शकबिन कति ठुलो भएछ। म त झन् सानो ठिक हुन्छ होला भने झन् सानो पो रहेछ खुट्टा अझै पनि। यो त आगो मात्रै ठिक हुन्छ त्यो मान्छेले त यार।
यसको त आगोमा जहिले हो त्यो।
ला लुगा त
छ्या
कसले ल्याइदियो?
कामै लागेन नि लु। थुक्का ल लास्ट फन्नी भयो यार यो चाहिँ लु।
उठ्न थिरी नानी थिरी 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 गर्न थिरी थिरी नानी थिरी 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 गर्न। ठुलो दिमागको मैले चप्पल ल्याइदिएको छु, दिनु न।
ऊ मक्सा च्यानललाई चप्पल तपाईँले दियो, चप्पल छैन भन्ने थियो अरे र समिताले किनिदिएको थियो,
लाउनु त दिमा ठिक हुन्छ कि हुँदैन?
थे चेप्पलन तुई मे ओम त्यो त खै चुलोको साना तुई भर्खर ताम किन्दैछ र
सानो भयो अरे र नि यो लिएको। सानो दिमा त ठिकै हो,
अझ ठुलो ठुलो दिमा र मेरो उस्तै रहेछ झन् खुट्टा।
अब चाहिँ ठिक हुन्छ कि। त्यही त पोहोर चाहिँ सानो भयो अरे, अनि सानो
मको त तामुङमुङमा अचेल त्यही नै लाउँदैछ।
यो चाहिँ ठिकै भएछ, यो चाहिँ ठिक हुँदो रहेछ नि।
ठिकै छ होला।
समिताले लाउने ठिक्क हुने रहेछ हौ।
सो
अँ रहेछ। सायाङ ओइ तेरो चप्पल त सानो भयो नि त, अनि के गर्ने अब?
ठुलो हो, हिँड्ले यतिकै हिँड्नुहोस् नै।
ए हेरे मेरो पनि खुट्टामा
एप्रोम लगाइदियो भात खाने एप्रोम। भात खाँदा यो है अब लुगा खारी मैलो गर्छस्,
हेर्दैछ,
जुत्ता त भएन यार लु।
नगर्दै के गर्नु,
यो अब गइरहने भए पो साट्नु है त्यहाँ।
हेर गएर नि भए त
अब त कहिले गइन्छ गइन्छ थाहै छैन।
निक्ल्यो भने चाहिँ ऊ त्यसो गरेर लगाइदिनु अरे।
यहाँ अब आँप खाँदै लिएको छु, यहाँ एउटा एउटा आँप खानु। यो आँप यो पाउरोटी एकछिन खानुपर्छ है सबैले, एउटा एउटा पिस पुग्छ होला नि। पाउरोटी लिएको झन् कुच्ची भयो पाउरोटी पनि। पर लानु अहिले
भोक नै त
दुलो साँची खाउँ न, एउटा ल्याउ त भने खानु पऱ्यो। सायाङले एउटा दियो, मैले पनि त्यो खानु पऱ्यो।
भोक लागेर
ओ ओ दिमालाई सानो दिमालाई राखिदियो, चियासँग ठिक हुन्थ्यो यो त यार।
कसको भ्याएर कि
यो चाहिँ दिमाग
भोक लागेर
ने खोइ ठुलो मासु भयो। तिमीहरू त गुलियो चियासँग खानु।
चियासँग हुन्छ नि।
ठुलो।
सित्रा अरू त केही छैन, यस्तो औषधि हो यो, चाहिन्छ र लिएको।
ऊ ह्यान्डी प्लस त्यस घरमा चाहिन्छ र लिएको। यो प्याज भइहाल्यो।
औषधि त के को?
टाउको दुख्दैहरू खाने रुगाको।
साङले ल्याइदिएको छु नि त।
साङको पनि ल्याइदिएको छौँ।
औषधि।
हजुर, मिठो छ?
कति हजार गयो पैसा?
पैसाको त कुरै छोडिदिउँ यहाँ। नाङ्गै भयो यहाँ। हाँ? साङले कमाएर ल्याएन भने कुरै खान्छ।
उ त्यो चियासँग खाँदा हुन्छ।
भयो खन।
राखेर खानु नि।
भयो। ऊ छ।
हामी जाउँ है।
ओ सर।
हाँ?
ल, दूध र भेटा।
होइन, त्यो यतैपट्टि थियो अस्तिदेखिबाट। जाउँ है, हामी घरभित्र जाउँ ल। घरभित्र जाउँ ल। हेलो, हाई भन न। हाई भन। हाई। वाकमा बस्यो भाइ। ए, यसको ल्याएको त खोइ त, लगाइदिएन त नि खोइ। त्यो लिएर खुवाउनु पर्थ्यो नि, कहाँ छ? हो, त्यो ल्याउनु पर्थ्यो नि त नि। त्यो लुगामा लाग्छ अरे। खाँदैन रहेछ केटोले। आमा ब्रिटिस। खाँदैन होला। स्वामी, खट्टे खाने हो, खट्टे? हाँ? तिमीले चाहिँ खट्टे भुट्दै हुनुहुँदो रहेछ। भटमास खट्टे। लोकल अर्ग्यानिक मकै। मुमाको पनि दाँतले भ्याउँछ? त्यसलाई त्यसको एप्रोन थियो नि यहाँ चाहिँ। केटो हिरो भएको छ नि आज हिरो। त्यही भएर एप्रोन लाउनु पर्ने ऊ अब त्यसको।
भिडियो गर्ने आइगयो कि गाँसी?
हजुर?
भिडियो गर्नु आइगयो।
आमा छोरा भेटेको लिनु पऱ्यो नि त।
अघि ठुलो दिनु।
आमालाई।
यो नै दिनु, मेरो गिफ्ट।
दिक्तेलको गिफ्ट त्यही हो। साउने चुरा पस्छ। बिस्तारै भयो, खिती कल माता मन मनो। चुप्रुकै माने।
हालुङ पार न हात चाहिँ।
ल,
फ्या मानौँ न ए।
यसो गर्नु न।
दिमाले हो, हो, हो।
यस्तो गर्दा यत्रो फुलिन्छ पो।
साह्रो हुन्छ।
लु, ल, हुन। ए, हुन।
लुल्ल गर्नु न, लुल्ल मानौँ त।
साबुनसँग लाउने? साबुन, ए।
पस्यो, पस्यो, पस्यो।
न, ठुलो दिमा।
मेरो त पस्दैन।
हपा लाउनु त भा।
ल, ठुलो दिमाको हात त कत्रो, मेरो भन्दा ठुलो।
कति चम्रो छ त्यहाँ।
आमा।
साउनमा हरियो लाउनु पर्छ अरे। अझ ठुलो पनि ल्याउनु पर्ने थिएछ नि।
लाउने मेरो मकै डढो।
हेर्नु न यहाँ।
साबुनसँग लाउँछु।
आमा, कत्रो ठुलो। अनि सानो देखिन्छ त।
मुङ्ग्रा जस्तो छ
मेरो त हेर्नु नि पसा फुलुत्तै। मेरो त हेर्नु।
समिताको लत्तै छिरिजान्छ त्यो त। लौ त तिमी त्यो। फत्तै छिरिजान्छ त्यसको त।
पसा। नलगाउँ म त, पसा। यता चाहिँ अलिक ठुलो छ फेरि पस्दैन।
ओइ फटा।
साबुनले लाउ।
ए, तेरै साउनेमा यी कति राम्रो झन् महँगो, 5000को यो र यो।
ऊ, अँ अरे।
त्यसमा लाउनु नि त्यो।
साबुनसँग।
मेरो त एउटा लाउनु भनेको दुध र लगाउनु भने साबुनले पैसा लानु भने।
गोटाको कसरी हो?
100 रुपियाँ।
सबै गरेको 500।
आमा, डढेछ मकै। ल, मकै खाऊ, मकै खाऊ, मकै, मकै, मकै।
100 रुपियाँ गोटा।
भटमास मकै खाऊ।
भुटिराख्नु पर्यो। साह्रो नै भोक लाग्दा त आलु खानै नहुने। यो सोही त थाहा भयो।
हुन्छ, तर म काम गर्दैछु कि। सबै लुगा धुनु पऱ्यो, घाम लागेको बेला हुन्छ। यतिको लागेन।
खाँदैन त्यसले मकै त।
हेर्छ।
सुन्छ, सुन्छ। म त्यो भुँडी तानिदियो त। तल भुँडी निस्किने त कसम चिसो। हो, त्यो ट्याप्पै। हो, यसो तलसम्म तातो।
यो त घरमा बस्ने लुगा सस्तोको, अर्को महँगोको परेछ।
तपाईँको जिब्रो गुलियो हुन्छ कि बजु? हुँदैन अचेल त मेरो। अचेल हुँदैन। निको भयो।
कति गुलियो रहेछ आफै हो।
ल, मिला, मिला। यो थोक गर्नुको फाम्नु। बम्बई चाहिँ नि।
खोइ, के के हो, के थाहा, सोधिनँ।
भन्दै थियो?
माल खै के छ त्यो भन्छ, माल खै के भन्छ नाम पनि।
बोक्रो पिउ न।
पर छ अब दुई तिन दाना मेखीमा चाहिँ दिनु पऱ्यो भनेर कि अस्ति दिएको छ कि दुई दाना दिनु पऱ्यो भनेर पर छ अब। बल्ल दुई तिन दाना छ अब। हरि काकालाई पनि अहिले दिने कि?
एउटा दिनु भनेको।
अस्ति दिएको छ कि त्यही भएर।
अस्ति दिएको थियो हामीलाई एउटा।
उकालोमा नबोक्नु सकिन्छ?
म त तल उमा त रुएँ झन् नै, भोक पनि लागेको थियो, खुट्टै पो काम दिएन मेरो।
बोक्नु सक्ने भए त त्यो सबै ल्याउनु हुन्थ्यो नि।
हिँड्नै बानी हुन्छ।
घेन्जेल खानु।
ज्ञानराज दाइले गाडीले लिएको त। गाडीबाट ल्याउँदा
एक क्यारेट ल्याउनु हुँदा यति।
रोड कति खसेको रहेछ त्यो?
ए, बाङबुङ कति छ छ। मित्तु नि गाउला गर्छ।
मको कतु।
उयो नको प्यारौँ त, नको। हो त्यो दिनु त, हो चाहिँ।
किप्पी म मिसा।
पारिबाट हेर्दाखेरि पुरै माथिदेखि तल सबै भेटेछ, मुनि चारवटा रोटै भेटेको छ के? केटाले खायो गयो। आँप पनि। ल दिँदैछ आमालाई। ऊ झार्यो, लुगामा झार्यो। हो म प्याने, आँपा नै। हो, त्यो खा न, ननिकाल न बाहिर। चक्कुले काटेर दिनु न। चार दानाले नै, ए, यो त के, तिन दानाले 1 किलो पुगिहाल्दो रहेछ। भरि नै भन्दा पनि अलिअलि ठाउँ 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 ठाउँमा त्यो धेरै त्यो कहाँ हुन्छ र कसो त, तर आँप छ, आँप पनि छ, स्याउ पनि छ। त्यस्तो धेरै त लिएको छैन हौ खासै, अब बिस्तारो चानु हो।
पल्लो डर मको शनिबार चाहिँ बजार माथि हो।
शनिबार चाहिँ हुन्छ। सानो त दुइटा चबाउँदैछ, यता ऊ पनि, यता ऊ पनि।
मिठो भयो। भयो ल।
ल दर्शकबिनहरू, अब त्यही हो। यो भिडियो अब यहीँ नै होइन, यति नै हो। अब इन्ड गर्न गइरहेको छौँ। अब बिहानदेखि खिचेको भिडियो अहिले अब बेलुकीको 4 बजिसकेको छ अहिले। अनि 4 त होइन, 5 पो बज्न आँटिसक्यो होला अब त। एकदम आउँदाखेरि लास्टै ढिलो आइयो कि यसपाला बस्दै आइयो अब त्यहाँ काकाहरूसित। अनि हिँड्न पनि गाह्रो भयो लास्टै उकालो, ढिलो पनि आइपुग्यो। अनि तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? राम्रै, रमाइलै लाग्यो होला होइन?
सानोतिनो लुगा भन्नुहुन्छ भने अहिले चाहिँ लुगा किन्न सक्दैनौँ हामीहरू।
लुगा छ अहिले।
लुगा प्रशस्ति नै छ। अस्ति कुर्ताहरू किनिदिएको थियो।
लुगा त छ अहिले। सायाङलाई मात्रै ल्याइदिएको भन्दा नि।
हामीले त किनेनौँ।
के अरे, लुगा चाहिँ हामी अरू अरू कामले गएको, पसल अरू अरू काम पनि थियो, ब्याङ्किङ कामहरू पनि थियो। अनि एकछिन छिटो छिटो गरियो। हिजो त्यो गएको दिन शुक्रबार थियो त। अनि त्यही हो दर्शकवृन्द, अब आज भिडियो यति नै हो होइन। यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट टाइम अब अरू अरू भिडियो लिएर आउनेछ, अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त। यहाँ समिता चाहिँ आएर लुगा धोएर
सफा, रुम सफा गरेर, आँगन सागन बढारेर म त त्यस्तै आउनु बित्तिकै सिकसिकै।
सबै सफा गरेर। ए, भोलितिर गर न भनेको मान्दैन। मेरो त हिजो भिडियो पनि अपलोड भएन त, छ्या, तनाव भयो नि एउटा भिडियो। अब भिडियो भएन मेरो आज, नजाने भयो नि मेरो भिडियो आज। म त अपलोड भयो होला भने, अपलोड त भएको थियो, त्यो प्रोसेसिङ हुँदाखेरि चाहिँ नेट उ भयो क्या हो, भएन छ नि।